यो कार्यक्रम अत्यन्तै सफल भएको छ। आधारहीन ढङ्गले टिप्पणी गर्नेहरूले गर्न सक्दछन्, हामीलाई त्यस्तो आधारहीन टिप्पणीहरूमा अल्झिनु छैन।
अनि जापान बेलायतले प्रतिबन्ध लगाएको, अमेरिकाले जेल हालेको 18 महिना। अनि यहाँ आएर चाहिँ नेपालमा, अनि यहाँ चाहिँ नेपालको भयङ्कर गौरव यसैले बढ्छ भनेर कसैले यदि तर्क दिन्छ भने बहस गरौँ न, म पनि तथ्य ल्याउँछु यो संस्थाको जन्म भएदेखि।
विश्वमा उन्नति हुनुपर्दछ, विश्वमा विकास हुनुपर्दछ, विश्वमा कलहको अन्त्य हुनुपर्दछ र विश्वका उपलब्धिहरू केहीको भागमा पर्ने होइन, सबैको भागमा उपलब्धि पर्नुपर्दछ। र खालि उत्पादन र उत्पादकत्व, डेभलपमेन्ट र एचिभमेन्ट मात्रैको कुरा होइन। Distribution of those achievements should be equal, justified and thermal. यस उद्देश्यमा यो भेला समर्पित छ भन्ने मैले विश्वास लिएको छु। त्यसै अनुसार यो भेला सफल भएको छ, सार्थक भएको छ।
मलाई एउटा शङ्का लागेको छ, हामी एउटा द्वन्द्वको अवस्थाबाट पार गरेर यहाँ आइपुग्यौँ। नेपाल एउटा राजनीतिक स्थायित्वको दिशातर्फ जान थाल्यो। हामी कम्युनिस्टहरू दुईटा ठुला पार्टी मिल्यौँ, कतै यसमा विवाद गरिदिने जस्तो मैले बोल्नु बाध्य भयो नि त। अहिले थाई कमिटीको बैठक छैन, पार्टीमा राख्ने ठाउँ छैन, अध्यक्षहरूलाई गएर भन्यो त्यसको सुनवाई भएको मलाई लागेन र म कुनै आवेश उत्तेजना रिसाएर यहाँ आएको होइन नि। कोही पनि बोल्ने ठाउँ भन्न नपाएपछि राष्ट्रको हित, राष्ट्रको स्वाभिमानको झन्डालाई झुक्न नदिउँ भनेर म यहाँ जानी बुझिकन तपाईँ कहाँ बोल्न आएको छु।
आज मलाई सम्मान गर्ने क्रममा सम्मान गर्ने संस्थाले 1 लाख डलरको पनि सम्मान घोषणा गरेको छ। म त्यो 1 लाख डलरको सम्मान, त्यो राशि, त्यो 1 लाख डलरको राशि हाम्रा युथहरू र हाम्रा बालबालिकाहरूको भलाइको निम्ति सरकारले कोष गरेर कोष खडा गरेर काम गर्नका लागि अहिले यहीँबाटै त्यसलाई सार्वजनिक ढङ्गले सरकारमा दाखिल गरेको र एउटा कोष बनाएर काम गर्ने, मेरो निजी ढङ्गले काम नगर्ने, त्यो मैले देशका लागि प्राप्त गरेको हुँ, देशको जनताको तर्फबाट प्राप्त गरेको हुँ, त्यो जनतालाई सुम्पिएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु।
त्यो सम्मेलनको नाममा गर्ने जो आयोजकहरू हुन् उनीहरूको पृष्ठभूमि हो र उनीहरूको जुन समग्र अवस्था हो त्यो नै त्यो सहभागी हुन लायक छैन। सहभागिता मात्र होइन कि स्वयं प्रधानमन्त्रीको नामबाट विभिन्न देशका राष्ट्राध्यक्षहरू प्रधानमन्त्रीलाई पत्राचार गरेर अनि परिवार दलका नेता एकनाथ ढकालजीलाई सरकारको तर्फबाट उहाँ निम्ता गरेर निम्ता पत्र लिएर आउनु भएको छ भनेर उहाँलाई पठाएर यस्तो गर्नु भनेको यस्तो विवादास्पद संस्थाको यो देशको मर्यादामाथि धेरै ठुलो आँच आउने कुरा हो।
I would like to express my happiness and would like to extend my heartfelt thanks to the organizers and to participants.
म तपाईँलाई एउटा कुरा भनौँ, मैले यो कुरा सुन्ने बित्तिकै केही दिन अगाडि हाम्रो पार्टीका र अरू पार्टीका पनि देशभरिका नगरका प्रमुखहरू, उपप्रमुखहरूलाई दम्पतिसहित हवाईजहाजको टिकट निशुल्क, बस्ने होटल निशुल्क र अझ एउटा ज्याकेट पनि बाँड्ने प्रलोभनका साथ आमन्त्रण गरिएको मैले थाहा पाएपछि मैले प्रधानमन्त्रीज्यूलाई उहाँकै निवासमा गएर बालुवाटारमा यो संस्थाको यस्तो काम चाहिँ नगरौँ, यो गलत हुन्छ भनेर मैले उहाँसँग भने। अर्का अध्यक्ष पुष्पकमल दाहालजीलाई मैले फोन गरेर उहाँसँग भेट्ने समय भएन, मैले उहाँलाई भने, महासचिवलाई भने र पछि धुम्बाराहीबाट पार्टी कार्यालयबाट देशभरिका हाम्रा सातै प्रदेशका इन्चार्जहरूलाई, हाम्रा निर्वाचित प्रतिनिधिहरूलाई त्यहाँ नआउनुको लागि तपाईँले भन्नु, यही भयो पार्टीको तर्फबाट सल्लाह भयो भनेर मैले सुदूरपश्चिम प्रदेशमा खबर गरेँ। अरू अन्त कहाँ कहाँ खबर भयो। यसरी हाम्रो पार्टीको अहिले जनप्रतिनिधिको हामीले एउटा भेला गरेका छैनौँ, एउटा बैठक गरेका छैनौँ, पार्टी एकीकरण भएको छैन। यसरी हाम्रा निर्वाचित प्रतिनिधिहरूलाई दम्पतिसहित आएर यसो भन्नु हाम्रा निर्वाचित प्रतिनिधिहरूको यो अपमान हो। मैले यो पहिले भनेको छु यस्तो गर्नु हुँदैन भनेर। अब यदि यसमा अब कसैले प्रशंसा गर्नु चाहिँ उहाँहरूको कुरा हो। यस्तो गम्भीर कुरामा कि त पार्टीमा छलफल गर्नु पर्यो नि। यो संस्था कस्तो हो, यो युनिभर्सल पिस फेडरेसन भने कस्तो हो, यसको चाहिँ युनिफिकेसन चर्च भने कस्तो हो, यसको जन्म कसरी भयो, यसका पछाडि के के विवाद छन्, यसले हाम्रा जस्ता देशहरूमा, विभिन्न अलिकति साना साना देशहरूमा विभिन्न प्रकारले कसरी त्यहाँ मान्छेलाई प्रभावित गर्ने गरेका छ भन्ने कुराको अध्ययनै नगरी सरकारको तर्फबाट प्रधानमन्त्रीको नाममा विभिन्न ठाउँमा निम्तो पत्र जानु भनेको र एकनाथ ढकालजीलाई त्यसको मुख्य व्यक्ति हर्ताकर्ता बनाएर पठाउनु भनेको यस्तो विषयमा यो जुन मुनको संस्था छ, सबभन्दा पहिले त नेपाल कम्युनिस्ट पार्टी हो नि। यो संस्था मुनको जन्म नै घोर कम्युनिस्ट विरोधी मान्यताबाट भएको, कम्युनिस्टलाई शैतान भन्नुहुन्थ्यो उहाँ। अब आज के हामी कम्युनिस्ट पार्टी अब बदलिएका हौँ? यस्तो किसिमको व्यक्तिको आयोजनामा जुन यत्रो ठुलो पैसा खर्च गरिएको छ, पैसा कहाँबाट आयो त्यसको जानकारी दिनुपर्छ। म त के भन्छु भने छानबिन गर्नुपर्छ यसको। यस्तो कामबाट एकनाथ ढकालजी र परिवार दलसँग मिलेर कसले यसबाट के किसिमले यो पैसा चलाएका छन्? अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ सहभागीहरू आङसाङ सुकी आउनुभयो, यहाँ भयङ्कर हाम्रो कुटनीतिक एकदम सफलता भन्ने केही मान्छेहरूले भनेको मैले सुने। उहाँको अहिले स्थिति के छ?
एक्लै आउनुभएको छ भने श्रीमानलाई सम्झिने। यसरी आदि समारोह सुरु गर्नेछौँ र तल समारोहमा एटेन्डेन्टहरू अगाडि यहाँ महानुभावहरू कुरिराख्नु भएको छ, यहाँ प्रदान गर्नुहोला। त्यसै गरी पहिला श्रीमतीले लिने,
हेर्नु पर्यो, श्रीमानले श्रीमतीको अनुहार हेर्नु पर्यो उभिँदाखेरि।
उभिँदा
अब यहाँहरू सबैजनालाई अचम्म लागेको हुनसक्छ, कहिले गरिया।
श्रीमानले झुकेर सम्मानका साथ त्यो लिनु पर्यो र श्रीमानले त्यसलाई सबै पिउनु पर्यो, अलिकति पनि बाँकी नराखिकन। अब त्यो श्रीमतीको हातमा दिनु होला त्यो जुसको कप। आउनुभएका हाम्रा भोलिन्टियर साथीहरूलाई त्यो कप समय भनेको यहाँहरूको दाम्पत्य सुखमय होस् भनेर कामना गर्ने समय भएको छ। शान्त भएर बसिदिनु होला।
Dear Heavenly Parents, we thank you for this great moment in our life to rededicate.
त्यही मनोभावनाले, त्यो आकांक्षाले सरिक हामी हुँदैछौँ र हामीले भर्खरै होली वाटर सेरेमनीको अभ्यास गर्यौँ। अबको समय होली वाटर सेरेमनीको रहेको छ। त्यसै गरी तल एटेन्डेन्स कपालले पनि सम्पूर्ण उपचार वाटर अफ सेरेमनी।
예수님은 십자가로 돌아갈 수밖에 없으셨습니다.
Divine had to work very hard. It is not a human enterprise of our being and consciousness and all enjoyment.
The foundation of a prosperous nation. Once again, a warm applause for
Happiness coming out of that relation. And there is
यो कार्यक्रम अत्यन्तै सफल भएको छ। आधारहीन ढङ्गले टिप्पणी गर्नेहरूले गर्न सक्दछन्, हामीलाई त्यस्तो आधारहीन टिप्पणीहरूमा अल्झिनु छैन। यो कलरफुल विभिन्न आस्था ग्रुपहरू, विभिन्न जातिहरू, विभिन्न भाषाभाषीहरू, विभिन्न पहिरनहरूको, विभिन्न प्रकारका विश्वासहरू, तर हाम्रा कमन कुराहरूमा विश्वमा शान्ति छाउनुपर्छ भन्ने साझा कुरामा एक ठाउँ भएको यो विश्वमा शान्ति छाउनुपर्छ, विश्वमा उन्नति हुनुपर्दछ, विश्वमा विकास हुनुपर्दछ।
विश्वमा कलहको अन्त्य हुनुपर्दछ र विश्वका उपलब्धिहरू केहीको भागमा पर्ने होइन, सबैको भागमा उपलब्धि पर्नुपर्दछ। र खालि उत्पादन र उत्पादकत्व, डेभलपमेन्ट र एचिभमेन्ट मात्रैको कुरा होइन। Distribution of those achievements should be equal, justified and for all. यस उद्देश्यमा यो भेला समर्पित छ भन्ने मैले विश्वास लिएको छु। त्यसै अनुसार यो भेला सफल भएको छ, सार्थक भएको छ।
Of the Federal Democratic Republic of Nepal. Thank you very much. Now we will present the citation, gold medal and $100,000 US dollar.
Call it brata, sexual brata. Clear?
भन्ने यसको अर्थ लाग्छ।
Then the very married vows.
प्रतिबद्धता यहाँहरूले प्रश्न सोधिनेछ र यहाँहरू सब।
आज मलाई सम्मान गर्ने क्रममा सम्मान गर्ने संस्थाले $1 लाख को पनि सम्मान घोषणा गरेको छ। म त्यो $1 लाखको सम्मान, त्यो राशि, त्यो $1 लाखको राशि हाम्रा युथहरू र हाम्रा बालबालिकाहरूको भलाइको निम्ति सरकारले कोष गरेर कोष भलाइको निम्ति काम गर्नको लागि मैले यहीँबाटै त्यसलाई सार्वजनिक ढङ्गले सरकारमा दाखिल गरेको र एउटा कोष बनाएर काम गर्ने, मेरो निजी ढङ्गले काम नगर्ने, त्यो मैले देशका लागि प्राप्त गरेको हुँ, देशको जनताको तर्फबाट प्राप्त गरेको हुँ, त्यो जनतालाई सुम्पिएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। I would like to express my happiness and would like to extend my heartfelt thanks to the organizers and to participants.